यो चाहिँ मैले रुबी कलेक्सनबाट मगाएको साडी है। अनि मलाई चाहिँ खास ब्लू कलरको मन परेको थियो, तर पनि ब्लू सकेछ र अनि मैले यो मरुन कलरको मगाएको छु। कस्तो छ खोलेर हेरौँ है त।
बोल।
मेरो साडी भरे साडी काटिरहेको थिएँ क्या कैँचीले। यो चाहिँ सुतीको साडी हो गर्मीमा लाउनलाई। मलाई चाहिँ आजकल सुतीको साडीहरू मनपर्छ। अनि अब सुती साडीको कलेक्सन बनाउने हो। अब यो साडी मगाएर हेर्छु अनि कस्तो छ मगाएको है, यसको क्वालिटीहरू हेर्छु। अनि फेरि मन परेछ भने पछि फेरि मगाउनु पर्यो। यो चाहिँ के पो भन्दै थियो रुबी कलेक्सनमा जयपुरी के भन्दै थियो नानी यो साडीलाई, जयपुरी हो कि के भन्दै थियो। यस्तो रहेको छ। मलाई चाहिँ ब्लू कलरको मन परेको थियो कि यस्तो लाएर म पनि यस्तो गरेर भिडियो बनाउने भनेको सकिगएछ होइन। अब पछि म लाएर यसको ब्लाउजहरू बनाइसक्छु अनि रेडी भइदाखेरि लाएर देखाउँछु। यसको ब्लाउजको भाग पनि छ नि है, मैले सोधिनँ म्यासेजमा त त्यो त ब्लाउजको भाग चाहिँ छ कि छैन म्याम भन्न बिर्सेछु। यो हो, यो चाहिँ ब्लाउजको भाग हो। अनि यो चाहिँ आँचल। अब भोलि लानु पर्यो है मुन्ना छेमाकोमा सिलाउनु, नरम छ, शीतल हुन्छ गर्मीमा। यो चाहिँ मेरो साडी कलेक्सनहरू हो होइन। यहाँ दराजमा पनि नअटेर तलको दराजमा राखिरहेको छु। अब मेरो साडीहरू मात्रै राख्नुलाई चाहिँ एउटा सिङ्गल दराज बनाउनु पर्यो। म चाहिँ सरसर तपाईँहरूलाई एकचोटि खोलेर देखाउँछु ल। मेरो छोरीले यहाँ मेरो मोबाइल समातेर मलाई भिडियो बनाइदिन्छ। यहाँ आइज त वर्षा। एउटा कति पिस छ भनेर गनौँ ल सुरुमा। दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, यस्तो गरेर देखाइदिनु पर्ला नि त है। यसले 10। यिनीहरूको त चोलो पनि अब त मलाई हुँदैन होला यो पुरानो पुरानो साडीको त। 11, 12, यस्तो यस्तो पहिला पहिला रहर लागेर किनेको साडी हो। 13, यहाँ हेर्नु यसको चोलो नि कहाँ छ थाहा छैन। 6, ए 12, 13, 14वटा यसले। अनि 15, 16। यो साडीहरूलाई चाहिँ लाउनु अलिकति गाह्रो हुन्छ क्या, चिप्लो हुन्छ कि यस्तो क्या सुल्किजान्छ क्या। 16वटा भयो, 16, 17 यता राख्नु पऱ्यो। अनि यो 18, येल्लो, 19, 20। यो त पहिला पहिला मैले बुटिक सिक्दा आफै बनाएको साडीहरू। 22 कि कति भयो? 22, 23, 24। तिमीहरू बाउछोरीले होइन मलाई भ्यालेन्टाइन पार्टीमा यस्तो साडी किनिदिएको, ब्रुनाई गएको थिएँ भ्यालेन्टाइन डे गिफ्ट किनिदेऊ ल भनेको त नेपाल आउँदा यस्तो साडी किनिदिइरहेको बाउछोरीले। 24, 25 कतिवटा भयो? 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, अनि यो 39, 40, 41, 42, 43, 44, 45, 46, 47, अनि यो चाहिँ ढाकाको 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 62। अनि यो चाहिँ मेरो सुती कलेक्सन छ। 63, 64, 65, 66, मिठो पिङ छ यो। 66, 67, 68, 69, 70, यो बनारसी छ एउटा। 71, 72, 73, 74। जम्मा जम्मी गरेर 100वटा पुग्थ्यो होला कि। मैले अस्ति अस्ति पहिला पहिला धेरै साडीहरू आफूलाई मन नपरेकोहरू दिएँ कि बाँडे अरूलाई। अब चाहिँ म नदिने, पुरा साडी कलेक्सन गरेर राख्ने। अनि अब बिहेको लागि चाहिँ एउटा साडी छानेर लाउने म मेरो मेकअप अनुसार। मेकअप मैले अघि गरिसकेको छु। म चाहिँ बिहे खानु जानलाई रेडी भइसकिसकेँ। आज चाहिँ हाम्रो कान्छी देउरानीको बहिनी कान्छीको बिहे छ होइन। अब माथि दुईजना जेठानीहरू आउँदै हुनुहुन्छ, जेठी र माइली। अनि हामी भेला भएर जाने बिहान। बिहे पनि चोकमै हो, नजिकै हो, दुई पाइलाको बाटो छ। तर आज कस्तो दिन क्या धुम्म भइरहेको छ है, पानी पर्ला जस्तो भइरहेको छ। बिहानदेखि नै हावा पनि चलिरहेको छ। यहाँ ढोका ढप्काएर बसेको नि हावाले डङ्गै पारिदिएर नि झन्डै ढोका सोका फुटाइदिएन होला हौ, सबै हावाले हल्लाइदिइसकिसक्यो ढोका चुकुलहरू। आयो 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 ढोका आयो। अब हामी बिहा खानु जानलाई रेडी। तँलाई त ननिकाली कहाँ हुन्छ त हौ भिडियोमा अनि। है
यो जाँदैन होला त्यति साह्रो।
अर्को छैन। वर्षाले भनेको आज छिटो हुने रहेछ अरे।
ढिलो हुँदैन।
आज छिटो हुन्छ अरे। खोइ छेमा बेहुली खोइ। ए यहाँ चाहिँ जग्यो। ए कत्रो कत्रो ठुलो हिजो त, हिजो कत्रो कत्रो ठुलो हेर्न केराको बोट खोजेको त यत्रो यत्रो चाहिने रहेछ त नि।
खै मलाई देखाउन न तपाईँको भ्लगमा कहिले काहीँ। हेलो, म चाहिँ ठुलो मम्मीको छोरी हो। Welcome to her vlog.
यो घरको चाहिँ को
अरू त के भन्दिनँ भयो।
एउटा गफ नदिए यहाँ हाम्रो यहाँ बेहुला बेहुली बहिनी ज्वाइँ। ल यो के राजमा आलुदम मासु चटनी मटर पनिर भएको जति सबै हालेछौँ। उयो क्याती खानेलाई अलग्गै छ नि होइन?
भेज।
अलग्गै रहेछ क्या, लसुन प्याजहरू पनि नखानेलाई पनि चाहिँ अलग्गै छ।
उयो होला है, उयो हलियोस्।
खाऊ सुन्नीमा पहिला आमा दही र बुनिया खाएको, भरे खाना रुत्दैन है।
ल है चेस।
चेस ल हामी खाम। खै केटा चान्डुपलाई
ल हुन्छ।
मैले ल्याएको भन्न आज बिहेमा कसको बिहेमा भन्दा
यही काकीको बहिनीको बिहेमा। कस्तो तपाईँको त कालो कालो छेक्रा छेक्रा देखेर सबैको त्यही देखिरहेछ अनुहार।
अब मेकअप गरेर फेसियल गरेको अरे कि अनि झन् चकिलो बनाइदिएछ यसलाई क्या।
घाममा कुदेको
भर्खर पुलाउ थपेको गाइस।
कसले?
ल
बेला बेला त तातो खानु भने
होइन परेन, ऊ बेहुलीलाई चाहिँ उतै हुन्छ भने।
नक्कली भँदै नि है, नक्कली भँदै नि। मैले यसलाई नि दिदी नक्कली भनेको आफै नक्कली लिपस्टिक पाउडर लगाइरहेको भनेको यसले मलाई। ए त्यस्तो भन्नुहोस् तैँले मेरो पोहोर बाजेको बर्थडेमा ए र तपाईँ नै नक्कली अरे क्या यसले मलाई।